नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। असौ मया हत शत्रुर् हनिष्ये चापरानापि ईश्वरहमहं भोगी सिद्धोहं बलवान सुखी। तमोगुणमा आएको मान्छेको एउटा विशेषता के हुन्छ भने, जो तमोगुणी छ, आसुरी प्रवृत्तिवाला मान्छेको चाहिँ असौ मया हत शत्रु, मैले फलानालाई सिद्धाएँ, अब म ऊ त्यसलाई पनि सिद्धाउँछु, अनि यति यति मेरो शत्रु यति बाँकी, सिद्धोहम बलवान सुखी। अनि के लाग्छ अरे उसलाई भन्दा, असौ मया हत शत्रु हनिष्ये चापरानापि, मैले यसलाई पनि सिद्धाएँ, यसलाई पनि सिद्धाएँ, म सबै चिजबाट सुरक्षित छु। अनि त्यसबाट चाहिँ उसलाई के लाग्छ भने, म संसारको सबभन्दा चाहिँ म ईश्वर हुँ, म चाहिँ संसारको सबभन्दा सुखी हुँ र मैले जे भनौँ त्यही हुन्छ। यो घमण्डबाट मान्छे बडा आकर्षित भएको हुन्छ र उसको घमण्ड त्यसको अघिल्लै चरणमा सिद्धिन्छ। यहाँ घमण्ड गर्ने रावण कहाँ बस्यो, यहाँ घमण्ड गर्ने कंस कहाँ बस्यो, यहाँ घमण्ड गर्ने कैयौँ कैयौँ तानाशाहलाई जनताले सडकमा लिएर आएर चाहिँ मारेका छन्। कैयौँ धनाढ्य भनेका मान्छेहरू एक सेकेन्डमा चिप्लेका छन्, कैयौँ बलमा र पदमा रहेका मान्छेहरू चिप्लेका छन्। त्यस कारणले गीताले के भन्छ भनेदेखि, यदि तिमीमा यो भाव छ भनेदेखि तिमी पतनको नजिक छौ। ईश्वर अहम अहम भोगी सिद्धोहम बलवान सुखी, मै हो ईश्वर, मैले जे भन्नु त्यही हुन्छ भने तिमीमा यो छ भनेदेखि तिमी गयौ। र यसै श्लोकले के भन्छ भनेदेखि, हिन्दीमा एउटा सायरी छ, पानी के पैसा पानी में नाक गया बेईमानी में। म फेरि भन्छु, पानी के पैसा पानी में नाक गया बेईमानी में। दुध बेच्ने एकजना महिलाले दुधमा पानी हालेर बेच्दै रहेछन्। अनि पानी हालेर बेच्दै गर्दाखेरि चाहिँ आज पनि बढी पानी, भोलि मान्छेहरूलाई पानी पानी हालेर बेच्ने। अनि उनले पानी चाहिँ दुधमा पानी हालेर बेचेको पैसाले चाहिँ नत्था किन्छन्। नत्था किनेर चाहिँ दुईजना सहेली, दुईजना चाहिँ ऊ र उसको एकजना साथी भएर चाहिँ नुहाउन गएछन् नदीमा। नुहाउन जाँदाखेरि चाहिँ माछाले उनको नाकमा चाहिँ घाउ गराएछ, माछाले टोकेछ। अनि माछाले टोकिसकेपछि ए तँलाई चाहिँ माछाले टोक्यो भनेर अर्को साथीले भने। अन्त यसो हेरेर रगत पनि आएछ, नत्था पनि छैन, तेरो नत्था पनि गयो नि त भन्दाखेरि अनि उनले भनेकी छिन्, पानी के पैसा पानी में नाक गया बेईमानी में। संसारमा यदि तपाईँले पैसा कमाउनुहुन्छ अथवा कुनै पनि कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ यदि तपाईँले चाहिँ यो कुरा थाहा पाउनुपर्ने हुन्छ, बेईमानीपूर्वक तपाईँले कमाउनु भएको छ भनेदेखि त्यो आज नगए नि भोलि जान्छ, भोलि नगए नि पर्सि जान्छ र एक न एक दिन त जान्छ, मान्छेले त्यसलाई देख्छन्। किन भनेदेखि यहाँ अन्याय र अकृतिपूर्वक कमाएको सम्पत्तिहरू मान्छेको दिगो भएको छैन र हुँदैन पनि, र त्यसको कुनै न कुनै रूपमा उसले भरपाई गर्नुपर्ने हुन्छ। त्यसरी कमाउँछ भनेदेखि श्रीमतीलाई रोग लागेर मर्ने हो कि छोरो झुन्डेर मर्ने हो कि अथवा चाहिँ किडनी फेल भएर मर्ने हो कि, त्यो दुःख जिन्दगीमा उसले पाउँछ पाउँछ नै, त्यसको हिसाब किताब हामीले देख्छौँ नै। र बडा गर्व के हुन्छ, बडा गजब कुरा के हुन्छ भने, पैसा पानी के पैसा पानीमा भनेको पानी बेचेर कमाएको थिएन उनले पैसा, पानी के पैसा पानीमै गयो, नाक गया बेईमानी मेरो। संसारभरि मान्छेले के भनेको खत्तम मान्छे रहेछ भन्ने चाहिँ एउटा ट्याग पनि लाग्छ। त्यस कारणले यो ट्याग नलागोस् र यो आसुरी वृत्तिबाट हामी कोही पनि नपरौँ भन्ने आशयका साथ कार्यक्रम रूपान्तरण दर्शक पनि आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता, समाजसेवी र राजनीतिक कर्मी माधव तिमिल्सिना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार तपाईसहित तपाईँका दर्शकहरूलाई।
कोभिड-19को समय चलिरहेको छ, तपाईँको विश्व आक्रान्त भइरहेको बेलामा तपाईँ एउटा सामाजिक अभियन्ता पनि, सामाजिक इस्यु लिएर हिँड्नु भएको छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ, हामी त्यसमा पनि पछि आउँछौँ। यहाँको दिनचर्या चाहिँ अहिले के बितिरहेको छ?
मेरो राजनीति, समाजसेवा र कृषि पेसा। मेरो अध्ययनको विषय राजनीति नै हो।
हजुर।
समाजसेवा, म सामाजिक प्राणी भएकाले सामाजिक विषयवस्तु मेरो इन्द्रियहरूले देखेसम्म र मेरो चेतनाले भ्याएसम्म म ती विषयवस्तुमा मेरो समाजमा रहेका तल्लो वर्गका जो न्याय नपाइरहेका छन् उनीहरूसँग आशावादी या निराशावादी जस्तो कुरा उठ्छ ती कुराहरूको बिचमा म उनीहरूसँग रमाउँछु, उनीहरूको विषयमा काम गर्छु र यस्तै प्रसङ्गमा अहिले उनीहरूकै बिचबाट केही मुद्दा उठेका छन् र दबिएको मनस्थिति छ अहिले जनताको। काहीँ कुरा सुनाउँदैन जनताको, एकले अर्कालाई दोष लाउँछन्, कसैले गर्न सक्दैनन्। त्यस्तो अवस्थामा मलाई जनताले तैँले गर्नु पर्यो भन्छन् र पनि मेरा विधिवत कारणले, विविध कारणले गर्दा मैले ती कार्यहरू, सामाजिक कार्य अथवा राजनीतिक कार्य, म अहिले फ्रन्टमा राजनीतिक कार्यबाट अलिक पछाडि छु र सामाजिक अभियन्ता मेरो रमाइलो काम गरिरहेको छु।
कुरोमा काम गरिरहनु भएको छ। एकदम ठिक छ। पछिल्लो समयमा बडो जोड तोडले उठेको मुद्दा छ बफर जोन, निकुञ्ज वरिपरिको जग्गा सामान्य चाहिँ 200 मिटर अथवा 3 किलोमिटर त्यो भनिएको छ होइन।
हजुर हजुर।
त्यो जग्गामा चाहिँ त्यो चाहिँ निकुञ्ज वरिपरिको क्षेत्रले निकुञ्जलाई संरक्षण गर्ने र निकुञ्जले त्यो वरिपरिको क्षेत्रलाई संरक्षण गर्ने होइन, कानुन त त्यो कुरा उल्लेख भएको छ र यसको विषयमा आवाज उठिरहेको छ। अब तपाईँ यसैको अभियन्ता भएको हुनाले पछिल्लो समयमा तपाईँले यसको आवाज दरसँग उठाउनु भएको हुनाले बफर जोन के हो र बफर जोनमा तपाईँको मुद्दा के हो?
अब हेर्नुहोस्, म हिजोदेखि नै न्यायप्रेमी गरिखानी वर्गको आन्दोलनमा हो र आज पनि ती वर्गहरू छन्। हिजो म मार्क्सवाद, लेनिनवाद, माओवादको विचारधारा मान्थेँ। अहिले पछिल्लो चरणमा सुवर्ण शमशेर, बीपी कोइराला, गणेशमान सिंहहरूको, कृष्णप्रसाद भट्टराईहरूको आन्दोलनमा सहभागी छु। पछिल्लो चरण 25 वर्ष मैले मार्क्सवाद अध्ययन गरेँ, लेनिनको अध्ययन गरेँ।
ओके।
त्यसपछि माओवादी कम्युनिस्ट पार्टी जो आफूलाई साम्यवादी भन्छन् उनीहरूको अध्ययन गरेर उनीहरू यो समाज रूपान्तरण, राजनीतिक व्यवस्था परिवर्तनको लागि मैले लडेँ।
ओके।
अहिले पछिल्लो चरण चाहिँ म बीपी जो समाजवादी चिन्तक हुनुहुन्छ, सुवर्ण शमशेरहरू, यो पार्टीमा समाजवादको पक्षमा म आज पनि छु।
ओके।
हिजो पनि म समाजवाद हुँदै साम्यवादमा थिएँ, आज पनि म समाजवादी अवधारणामै छु।
ओके।
तपाईँको मैले बुझेको समाजवाद के हो भने प्राकृतिक स्रोत साधनहरू ती गरी खाने वर्गहरू जहिले पनि 90% हुन्छन्, 10% मात्रै ती चाहिँ उपल्लो संरचनामा रहेर शासकहरू हुन्छन् जो उत्पादनसँग जोडिएका हुँदैनन्, उनीहरू नीति निर्माण तहमा हुन्छन् र ती गरिबहरूले सिलाइदिएका लुगा लाएर बस्छन्, गरिब मजदुरहरूले बनाइदिएका गाडीमा उनीहरू चढेर सैर गर्छन् अनि मजदुरहरूले बनाइदिएको हस्पिटलमा उनीहरू उपचार गर्छन्। तर ती मजदुरहरूको अहिले उनीहरू आफ्नो वर्ग मात्रै बचाउँछन् र ती मजदुरहरूको लागि केही गर्दैनन्। किसानहरूले अन्न उत्पादन गर्छन् तिनलाई खानको निम्ति, आज उनीहरू किसानहरूलाई सम्झेका छैनन्। ती नीति निर्माणकर्ताहरूले आफ्नो वर्गलाई मात्रै, आज हिजो हामी वर्ग सङ्घर्ष गऱ्यौँ, आज वर्ग समन्वय अथवा वर्ग रूपान्तरण गरेर उनीहरू आफू नवधनाढ्य नवसाम्रान्त परिवारमा उनीहरूले आफूलाई रूपान्तरण गरेपछि म ती अधिकांश 90% जो जनता अहिले पनि निमुखा छन् तिनको पक्षमा त्यही समाजवादी आन्दोलनमा म यता नेपाली काङ्ग्रेस समर्थक राजनीतिमा छ भने मेरो कुनै पोजिसन छैन।
होइन, बफर जोनको कुरा भइरहेको थियो, बफर जोनको।
म त्यही हो, बफर जोन नै जोड्छु। त बफर जोन के हो? समाजवाद र यो पर्यावरणको मैले तपाईँलाई भने उत्पादन स्रोत साधन। यदि पर्यावरणलाई तपाईँको समाजवादको एउटा समाजवादको एउटा ऊ के हो भने म राजनीतिक कर्मीहरूलाई यता बफर जोन अथवा पर्यावरणसँग म जोड्न चाहन्छु।
हजुर।
पर्यावरण बिना मानव रहँदैन, वातावरण बिना मानव रहँदैन भने त्यही वातावरण चाहिँ स्वच्छ हुनुपर्छ भनेर हिजोका हाम्रा पुस्ताले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज राख्थे।
ओके।
ती हाम्रा पुर्खाहरूले, हाम्रा बाबुबाजेले ती हिजो ती जङ्गलहरू जानेर नजानेर कसैले मासे कसैले हुर्काए, आज त्यो जङ्गल छ। त्यो जङ्गलबाट हामीलाई स्वच्छ हावा प्राप्त हुन्छ, त्यो जङ्गलबाट हामीलाई पानी प्राप्त हुन्छ। हामीलाई मात्रै होइन, त्यसले विश्वमा रहेको त्यो
ग्लोबल वार्मिङमा चाहिँ घटाउनको लागि मद्दत गर्छ।
घटाउनलाई मद्दत गर्छ भने त्यहाँको स्रोत साधन त्यहाँको जनताले पाउनुपर्छ। त्यो बफर स्टेटको जग्गाको मलाई लाग्छ हिजो बन्दाखेरि त्यो बफर स्टेट अथवा त्यो मध्यवर्ती क्षेत्र बनिरहँदाखेरि त्यो जङ्गल हामीले जोगाउने हो, त्यहाँभित्र भएको बासिन्दाले जोगाउने हो र त्यो जङ्गलको पहिलो उपभोगकर्मी पनि हामी नै हो।
ओके।
किनभने हामी मात्रै होइन, त्यो पर्यावरणले चाहिँ विश्वका मानिस अथवा काठमाडौँ, भरतपुर, ललितपुर, यता रसुवा, यता धादिङ, यता नुवाकोट, यी सबै जनताहरूलाई चाहिँ तपाईँको त्यहाँको स्वच्छ हावाले त्यहाँको मानव स्वास्थ्यमा प्रतिकूल असर पार्दैन भनेर त्यो जोगिनु पर्थ्यो, त्यो जोगाउनु पर्थ्यो। त्यो बफर स्टेटका हामी नागरिक त्यो निकुञ्ज हामीले जोगाउनु पर्छ। त्यो निकुञ्ज जोगाइरहँदाखेरि हामीलाई त्यहाँभित्रबाट दुम्सी, बँदेल, बाँदर लगायतका सबै चिजले हाम्रो उत्पादन सामग्रीहरू नष्ट गरिरहेका छन् र हामी त्यो नष्ट भएको सामान कसरी चाहिँ तिमीहरू क्षतिपूर्ति, हामीले के खाने, त्यहाँको जनता कसरी समृद्ध हुने भनेर हामी अहिले बहसमा छौँ होइन।
ओके। ओके।
सरकारले के गर्छ, बाँदर त्यो निकुञ्ज बाँदर ल्याएर छोड्छ उसो जङ्गलमा, अनि हामीले लगाएको मकै, आलु, गहुँ, धान केही बाँकी रहँदैन।
ओके।
जनताले के खाने? अहिले आक्रोशित छन् जनता। तर हामी के भने केही जनताहरू बफर जोन हामीले यो मध्यवर्ती कटाउनुपर्छ भनेर माग गरेका छन्। म चाहिँ के हो भने मध्यवर्ती कटाएर हाम्रो समस्या समाधान हुँदैन, किनभने समाजवादमा पुग्नको लागि पर्यावरणको पहिलो रक्षा, पर्यावरण बिना मानव रहँदैन। त मानवको अस्तित्व राख्नको लागि वन जङ्गल खोला नालाहरू हुनुपर्छ। त्यो हाम्रो ती वन जङ्गलहरू मासियो भने, हाम्रो जैविक विविधता मासियो भने, होइन, हाम्रो मानव चाहिँ यो अस्तित्वमा रहँदैन।
हो, एकदमै।
त्यो समाजवादी चिन्तकले भन्ने कुरा हो। त्यसकारण मैले यतातिर अलिकति राजनीतिक प्रसङ्ग तपाईँलाई जोडेँ, समाजवादी भावना।
ओके ओके, ठिक छ। अब जस्तो अहिले तपाईँको जुन मुद्दा उठ्यो कि उठ्यो भने बफर जोन एरियामा रहेका जस्तो चाहिँ खेती किसानी गरेका किसानहरूको चाहिँ तपाईँको बारी नाली चाहिँ त्यही नजिकै रहेको निकुञ्जबाट आएका चाहिँ जनावरहरूबाट क्षति भएको छ, त्यसको क्षतिपूर्ति हुनु पर्यो भन्ने एउटा तपाईँको यो माग एउटा माग रह्यो होइन। अनि यो सँगसँगै फेरि यो सँगसँगै त्यो एरियामा भएको पर्यावरण जस्तो त्यहाँ चाहिँ तपाईँको प्लटिङ गर्ने क्रममा होस्, विभिन्न कुरामा होस्, त्यहाँ जङ्गलहरू मासिरहेको छ, यो त फेरि निकुञ्जले मासे भने तपाईँहरूले नै मासेको हो, यसमा चाहिँ तपाईँहरूको आवाज के छ फेरि?
अब हेर्नुहोस्, हामीले त्यही कुरा उठाइराखेका हो। एउटा हाम्रो क्षतिपूर्ति, तपाईँले भन्नुभयो हाम्रो क्षतिपूर्ति मात्रै होइन, त्यहाँको जनताको आर्थिक समृद्धि हुनको निमित्त निकुञ्जले अथवा राज्यले त्यहाँको जनतालाई अरू के के सुविधा दिन सक्छ, हाम्रो दोस्रो माग छ, होइन।
ओके।
तेस्रो कुरा, तपाईँले जुन कुरा उठाउनु पर्यावरण हाम्रो हो, त्यसै कारण त आज हामी जैविक विविधता त्यो जुन भूमिमा तपाईँले देख्नुहुन्छ, तपाईँले टिभीले त्यो खिच्नु पनि भयो होला, हाम्रो भूमिमा त्यहाँ भिर जमिन छ। तपाईँको चाहिँ 70-80 डिग्रीमा ढल्केका जमिनहरू छन्, होइन, 70, 80, 60 डिग्रीमा झल्केका जमिनहरू छन्। त्यो भिरमा जो निकुञ्जको पाउ हो त्यो बफर स्टेट भने त्यहाँ चाहिँ त्यो के छ, निकुञ्ज भोलि त्यहाँ क्षति भयो भने निकुञ्ज बगेर आउँछ।
एकदमै
तपाईँलाई घटना हेर्नु होला, अहिले अस्ति भर्खर सिन्धुपाल्चोकमा पटक पटक भइरहेको छ, होइन।
पहिरो एकदमै।
तपाईँको त्यो पर्यावरण त्यहाँ जैविक विविधता त्यहाँ थियो हो, हिजो त्यहाँ जग्गा चाहिँ व्यक्तिको थियो, व्यक्तिको जग्गा सम्याउने नाममा ल्याएको छ, तर भइरहेछ के भन्दा 100 रोपनी, 150 रोपनी, 20 रोपनीदेखि मासतिर त्यहाँ तपाईँको जमिन सम्याउने काम भएको छ।
ओके।
त्यो अदृश्य रूपमा प्लानिङ भनेर भनेका छन्। अब प्लानिङ गर्ने हो भने यतातिर सहरी विकासको उनीहरूसँग अनुमति पत्र छैन, त्यसको मापदण्डमा बसेर उनीहरू गरेका छैन। अनि एक संस्थाले अर्को संस्थालाई दोष लगाएर पर्यावरणको विनाश भइरहेछ, होइन। अनि त्यहाँ जनताले आफ्नो जमिनको एउटा रुख काट्दा त्यहाँ चाहिँ 100, 150, 250, 10 रुपियाँ कति त्यो उसा तिरेर आउँछ चाहिँ आफ्नै जमिनको लाल पूर्जामा हिजो सिरिस उतिस के के उब्रिने त्यहाँको स्थानीय प्रजाति उसलाई दाउरा काट्नु पर्यो, घर बनाउनु पर्यो भने ऊ कर तिरेर आउँछ। अनि अरू 10वटा 20वटा रुख रोप्छ, तर ती जग्गाभित्र रहेका पानीका मुहान सुकेका छन्, त्यहाँको जैविक विविधता चाहिँ त्यहाँ समस्या आइरहेछ, होइन। त्यो कुरा एक संस्थाले अर्को संस्थालाई देखाएर उनीहरू दोषी छन्। हामी पटक पटक भनिरहेका छौँ, पटक पटक चाहिँ हामीले नगरपालिकाको कहिले मौखिक गरेका छौँ, कहिले पत्र पत्रिका मार्फत चाहिँ हामी गइरहेका छौँ, कहिले हामी वार्डनकै अफिसमा गएका छौँ, कसैले हाम्रो कुरा सुनवाई गरेका छैन।
ठिक छ। यसैमा म तपाईँलाई प्रसङ्ग चाहिँ क्लियर हुन चाहन्छु। वडा कार्यालय छ स्थानीय रूपमा, तपाईँको नगर कार्यालय छ, सहरी विकास छ, तपाईँको सिडिओ कार्यालय छ, होइन? त्यसपछि तपाईँको चाहिँ केन्द्रमासम्म हामी आउन सक्छौँ, होइन? तपाईँको चाहिँ जल तथा चाहिँ वन मन्त्रालय पनि छ, त्यसपछि निकुञ्ज पनि छ त्यहाँ।
छ।
यो पाँचै वडामा तपाईँहरू पुग्नुभयो कि भएन र तपाईँलाई जवाफ के आयो र यसैमा तपाईँले के पत्ता लगाउनु भयो, चुरो समस्या कहाँ छ?
म चाहिँ पर्यावरणकर्मी हुनाले मेरो निष्कर्ष के हो भने त्यहाँभित्र जैविक विविधता छ, त्यो भिरपाखा हो, त्यो निकुञ्जको खुट्टा हो। त्यो खुट्टामा चोट लाग्दैछ भने त्यो निकुञ्जले नगरपालिकालाई दोष लिइरहेछ, नगरपालिकाले यो निकुञ्जको नि काम उसले रोकेन भनिरहेछ, अनि निकुञ्जले यो समूहहरूले सिफारिस दिएर पठायो नि त भनेको छ। कानुनमा त त्यहाँ तपाईँको सिफारिस दिँदैमा हुन्छ, उनीहरूको व्यक्तिगत स्वार्थको लागि त्यहाँ सार्वजनिक जग्गा, त्यहाँ धारो पानी कुलो पँधेरो छ, त्यो छ। अनि यता नगरपालिका वडाले म त हजुर मेयरलाई दिएको छु भन्छ, मेयरले मैले सहरी विकासमा पठाएको छु भन्छ, सहरी विकासबाट त्यो नआउँदै जनतालाई त्यो कुरा चाहिँ म यस्तो बनाउँदैछु भनेर उनीहरूले एउटा प्लान बोर्ड नराखिकनै त्यहाँ चाहिँ 7 हेक्टर 8 हेक्टर चाहिँ भुइँचालो जाने चाहिँ ब्रेकरहरू लगाइएको छ।
ओके।
हेर्नुहोस्, त्यो कुराले जैविक विविधता र पर्यावरणमा असर गर्छ भन्ने जनताको माग हो। र त्यहाँ जनताको घरहरू पुरी मतलब त्यो बाढीले जान सक्छ, पछि त्यो जमिन किनेर त्यहाँ घर बनाइयो भने पनि पहिरो जान सक्छ र पछि निकुञ्ज पहिरो लाग्न सक्छ भनेर हामीले पटक पटक आवाज उठाउँदा हाम्रा आवाजहरू सुनेका छैनन्। जनताहरूलाई त तपाईँको त्यहाँ 50-60 जना मान्छे यहाँ यहाँ बाउन्सर लिएर गएर राख्छ, जनता निरीह जनता बोल्न सक्छ? सक्दैन नि। अब एक दुईजना म जस्तो हुन्छ, अब मेरो त एउटा आवाज हो। हेर्नुहोस्, कहिलेकाहीँ राजनीतिक प्रेसर आउँछ हामीलाई, किनभने राजनीतिक मान्छेहरूले संरक्षण गरेका छन् ती गुन्डाहरूलाई। तर मैले के भने म जीवनमा एकचोटि मर्नु पर्ने हो, होइन? पटक पल पल मसँग मृत्यु छ, अहिले यही स्टुडियोमा मेरो मृत्यु छ, म यहाँबाट निस्किने बित्तिकै मेरो मृत्यु छ, होइन? कानुन छ, कठघरा छ, त्यो होइन। र म पहिला मान्छे हुँ, होइन? मेरो जस्तो प्रवृत्ति छ मैले देखाउनुपर्छ, लुकेर दबिएर बस्नु हुँदैन भनेर मैले यो आवाज सबै ठाउँमा उठाएको छु। हामीले वार्डेनको कार्यालयमा दिएका छौँ, जनता गएका छन्, न्युजहरूमा गएको छ, पर्यावरण नष्ट भएको छ छैन भने उनीहरूले हामीलाई के भन्नुन् भने सहरी विकासले आएर यो चाहिँ आइई अन्तर्गत यो पर्यावरण नष्ट हुँदैन भनिदियोस्, निकुञ्जले पनि त्यो हामीलाई ए यो निकुञ्जको यो माथि क्षति पुग्दैन भनिदियोस्, त्यहाँका स्रोतहरू सुक्दैनन् भनिदियोस् जनतालाई, त्यहाँ भिर पहिरो जान्दैन, त्यहाँ घर बनाउँदा उपयुक्त छ भनेर भनिदियो भने हामी त्यसमा चाहिँ किनभने विज्ञहरूले भनेपछि हाम्रो जनताले मान्छ, हाम्रो आन्दोलन त्यति हो।
एकदमै। ओके, अबको बाटो के र अब तपाईँको निष्कर्ष के निस्क्यो, कुरा कहाँसम्म पुगेको छ?
अब मैले अहिले पछिल्लो पहिलो चरणमा हामीले मिडिया मार्फत होइन, पहिलो चरणमा हामीले मेयरलाई मौखिक भन्यौँ, वडा अध्यक्षलाई मौखिक भन्यौँ, यो सबै उहाँहरूलाई मलाई लाग्छ मेयरलाई पनि माथिल्लो प्रेसर, अब यो पैसावालाहरूको अलिक प्रेसर भयो होला मेयर साहबलाई, वडा अध्यक्ष त कुरै नगरौँ, उहाँहरू त झन् मेयरको कन्ट्रोलमा हुनुहुन्छ होइन। मेयर साहबहरूसँग बुझेअनुसार टोखा नगरपालिकाको मेयर साहबले चाहिँ त यो रोक्नुपर्छ भनेर चिठी पठाएको सिडिओसम्म पनि भने सुनेको छु। अब तारकेश्वरको मेयर साहबले यता चाहिँ उनीहरूको निवेदन अनुसार सहरी विकासमा त्यो लिएर मापदण्ड भनेर उहाँहरूले भने त्यति नै आधार मानेर उहाँहरूले उहाँबाट मान्यता नल्याउँदै सहरी विकासबाट उहाँहरूले प्लानिङ, उहाँहरूले सर्वप्रथम त त्यो जो जमिन के अरे खार्ने मान्छेहरूले तपाईँको जग्गा सम्याउने भनेका छन्, प्लानिङ भनेका छैनन्, प्लानिङ भनेका छैनन्। तर हो हुने चाहिँ के हो भन्दा प्लानिङ हो। तपाईँको 150 रोपनीको जग्गाको प्लान चाहिँ तपाईँको हामीले पत्याउँछौँ, उनीहरू पछि त्यो टुक्रा टुक्रा गरिरहेका छन् त, बाटो हालिरहेका छन्, त्यो त प्लानिङै हो नि, जग्गा सम्याउने होइन। जग्गा सम्याउने नाममा उनीहरू राजस्व छली पनि गर्दैछन्। तपाईँको त्यो आइ गर्ने जुन खर्च राज्यलाई आउँथ्यो त्यो पनि आएको छैन होइन। त्यसको शुल्कहरू तपाईँको सहरी विकासलाई तिर्नुपर्ने शुल्क पनि तिरेका छैनन्। सहरी विकास आँखा चिम्लेर बसेको छ, किन चिम्लेर बसेको छ? त्यहाँका सबै प्रतिनिधिहरू छन्। हामी सहरी विकास गएका छैनौँ। म अब योभन्दा पछाडि सहरी विकास, वातावरण मन्त्रालय विभाग उस्तै परे यो त विश्व वन्यजन्तु र पर्यावरण त्यहाँसम्म पुग्ने र अब हामी सर्वोच्चसम्म जाने योजना चाहिँ हाम्रो छ।
छ है। ठिक छ, कार्यक्रम रूपान्तरणमा अब तपाईँसँगको कुराकानी लिएर आउँछु। हामी चाहिँ अहिलेसम्मको कुराकानी चाहिँ बफर जोन थियो भने अब तपाईँमा जान चाहन्छौँ। तपाईँ 25 वर्ष माओवादी नेता भएर चाहिँ काम गर्नुभयो, कार्यकर्ता नेता भएर काम गर्नुभएको मान्छे है। 25 वर्ष पनि एउटा लामो समय हो सर, होइन? एउटै रुख रोप्यो भने पनि त्यसले त धेरै फल दिइसकेको बेला हुन्छ, एउटा बच्चा, सानो बच्चा हुर्केको बच्चा कमाउने बेला हुन्छ। तपाईँ 25 वर्ष काम गरेको चाहिँ पार्टी तपाईँले छोड्नुभयो होइन, त्यो बेलामा आएर छोड्नुभयो, यता बढी लोभ पाएर छोड्नुभयो कि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ केही पनि चिज नदेखेर तपाईँले छोड्नुभयो?
छोड्यो यस्तो तपाईँको जनताले हेर्नुहोस्, यो तपाईँले भन्न पाउनुहुन्छ, लोभ पनि देखिन्छ होइन, हेर्दाखेरि त्यति बेला टिकटको कुरा पनि देखिन्छ, त्यहाँ लोभै भयो, त्यो स्वार्थै भयो मेरो होइन।
एकदमै।
त भइदियो के भने 25-25 वर्षसम्म त्यो पार्टीमा काम गर्दा मैले नेतृत्व गर्नु पाउनुपर्छ, जनताको छोरो म जनताको नीति बनाउँछु भनेर लाग्या मान्छे अब जब नीति बनाउने ठाउँमा म नपुग्दैन भने राजनीति के का लागि गर्ने होइन? राजनीति त अब हो, म 25 वर्ष माओवादी किन लाग्यो भन्दा मैले हिजो म 16 वर्ष तपाईँको 46 सालको आन्दोलनमा 15-16 वर्षमा म चाहिँ उहाँ उसा गएको छु, आन्दोलनमा गएको छु होइन। तपाईँको आन्दोलनमा जाँदा त्यति बेला संयुक्त वाममोर्चा भनेर नेवी सङ्घले नेतृत्व गर्दै हामी विद्यार्थी हो, ग्रामीण नेपाल टार स्कुलमा पढ्थ्यौँ, नेपाल राष्ट्रिय माविमा त बच्चै थियौँ हामी। बच्चा बेलामा के हुँदो रहेछ भने विद्रोह हुँदो रहेछ होइन, विद्रोह हुँदो रहेछ। अनि त्यति बेला घरको बाबा पनि मान्दो रहेछ, राजनीति पनि चाहिँ होइन समानता देख्दो रहेछ। किन भन्दा चाहिँ ठुला ठुलाले हामीलाई पेलिरहेको थियो, त्यो चाहिँ कार्य होइन के मतलब त्यस्तो खालको विद्रोही सोच हुँदो रहेछ। उसले राजनीति सिक्दो रहेछ। फेरि हामी त गरिब परिवारको मान्छे होइन, हामीले त्यो ठुलो ठुलो चाहिँ दर्शन पढे पनि होइन, हामी दुःख पढे मान्छे, पीडा पढे मान्छे। अनि यो पीडा त्यहाँ हामीलाई पहिले के भने अनि पछिल्लो चरणमा आन्दोलन सिद्धियो, सङ्गठन बन्ने क्रममा के हो भने कम्युनिस्ट पार्टी भनेर त समानताको लागि लडाइँ, होइन, न्यायको लागि लडे। यो चाहिँ व्यवस्थाले अन्याय गर्यो अनि हो न हो, हामी त त्यति धेरै ऊ भएन, अहिले पो 47 वर्षमा आइपुग्दाखेरि के हुँदैछ, अझ नयाँ चिज सिकिएला बाँकी होला, अहिले त हामीले सिकिसकेका छौँ होइन। अब तपाईँहरूको मेरा तपाईँहरूले सिक्नुहुन्छ, यो रूपान्तरणको प्रक्रिया हो होइन, तपाईँहरूले अर्को नयाँ चिज सिक्नुहुन्छ होइन। हाम्रो शास्त्रमा पनि भनेको छ यो समय गतिशील छ, समयले सिकाउने कुरा हो होइन, परिस्थितिले सिकाउने कुरा हो भनेको छ। हिजो हामी न्याय र समानताको लागि हिँडेका थियौँ होइन, हिजो हामीले व्यवस्था परिवर्तन त्यो व्यवस्थाले गरेन भनेर व्यवस्था फ्याँकियो, पञ्चायत व्यवस्था फ्याँकियो, बहुदलीय व्यवस्था ल्याइयो। बहुदलीय व्यवस्थामा फेरि हरेक व्यवस्था परिवर्तनपछि तपाईँको के छ भने सूचना सञ्चारमा त ठुलो फड्को मारेको छ होइन।
एकदमै।
त्यसले जनतामा के सचेतना देखाउने, सूचना सञ्चारबाट त मान्छे सुचेतित हुन पाए। अब त्यही सूचना सञ्चारबाट देशको प्रत्येक चाहिँ नागरिकले ए यो मात्रै होइन रहेछ, अब के रहेछ भने सांस्कृतिक रूपमा नेताहरू बिचमा बहुदलीय व्यवस्था पनि गर्न सकेन त, अधिकार त अझै आएन। त्यहाँ तपाईँको पश्चिममा जाने हो भने धनीमानीले के गर्थ्यो भने गरिबलाई मुद्दा लगाइदिने, अब महिना दिन त उसको तारिक जान लाग्छ, यदि हिँडेर आउँदाखेरि गरिबको उहाँ हुन्छ पहाडमा 15 दिन आउन 15 दिन जान सेन्टरमा, अब उसले के गर्थ्यो खालि मुद्दा मात्र खेप्ने गरिबले, त्यसको लागि त थिएन बहुदलीय व्यवस्था होइन। अब त्यो थियो। अनि ऊ के गर्यो भन्दा अब पुलिसले मुद्दा लगाउनु कुट्ने, अनि बरु भाग्ने होइन, भाग्ने जनता कहाँ जाने खाने बहने, यो व्यवस्था ढाल्नतिर गणतन्त्र भनेर जनता भनेर स्थानीय सरकार हिजो हुन त वीरेन्द्र विकेन्द्रीकरण पनि ल्याएको थियो, अब त्यसका आसेपासेले त्यसलाई पनि विकेन्द्रीकरणको आशय अनुसार त काम गरेन। अब आज के भइदियो भने तपाईँको यो वंशजको राजनीति भयो, भएन भनेर शाहको मतलब यो होइन बहुदलले आयो नि पहिला त 46 सालमा बहुदलले आयो होइन, पञ्चायतको विरोधमा लग्यो, किन भन्दा वीरेन्द्र अब उसको दसौँ पुस्ताले मात्रै खाने, जनता छोरो चाहिँ राजा हुन नपाउने भनेर लाग्यो।
गणतन्त्र आयो।
ठिकै छ भनेर हामी पनि आन्दोलनमा होमियो, विद्रोही बेला थियो, त्यो समानताको लागि पीडित जनताको लागि भनेर लागेको। पछि त नेताहरू के गर्ने, चप्पल लाएर आउने नेताहरू तपाईँको चाहिँ त्यो पजेर चढेको छन्, कामरेड अभियान गऱ्यो भने को हो ल हिजो म कहाँ हिँड्नु मान्छे आज को हो भन्छ बा होइन। अब त्यसपछि अब त्यो भएन, अब त्यो पनि नवधनाटेमा गयो भनेर हामीले गणतन्त्र माग गऱ्यौँ। देशको चाहिँ ऐन मैले भने तपाईँको त्यो मुद्दा मामलामा खेप्ने जनताहरू अब आन्दोलनले सृष्टि गर्यो त एउटा भूभाग कर्णाली प्रदेशमा चाहिँ अहिले पनि तपाईँको चाहिँ गणतन्त्र आइसक्दा पनि त्यहाँको जनताले चाहिँ पाएको छैन। हेर्नुहोस् तपाईँको अहिले पनि पहाडी बेल्टमा जाने हो भने त्यो अहिले यी नजिक काठमाडौँ नजिक धादिङको कुरा गरौँ, त्यो 7वटा चाहिँ गाविस अहिले पनि अन्नकन्टारमा छ। अहिले त त्यो गाविसलाई के बनायो होला होइन, त्यस्ता चाहिँ म अहिले त्यति बेलासम्म काम गर्दा यो नगरपालिका मतलब त्यस्ता खालका छन् जहाँ कि जनताकोले चाहिँ स्रोत र साधनमा यो समाजवादी जुन अर्थतन्त्र अनुरूप यिनीहरू चलेका छैनन्। अहिले पनि यिनीहरू पुरानै चिन्तनबाट चलिरहेका छन्।
एकदमै सर, यत्रो परिवर्तनको लागि काम गर्नुभयो, यत्रो मुद्दाको लागि काम गर्नुभयो, एउटा जब टिकटै नपाएको भरमा तपाईँले पार्टी नै छोडिदिनु पर्थ्यो त?
अब हेर्नुहोस्, मैले जनता अहिले पनि तपाईँको मेरो व्यक्तिगत रूपमा तपाईँले एनालाइसिस गर्नुहोस्, म झुपडीमा बस्छु, अर्थात् के हो त म झुपडीको माया गर्छु त। अनि मैले झुपडी अब महलमा बस्नेले झुपडीको नीति किन बनाएन त अहिले होइन? महलमा बसे नि त। श्रद्धेय आदरणीय केपी शर्मा ओलीले हिजो दुःख नगरे हो र मेरो उमेर गरे हो नि त, उहाँलाई नै आन्दोलन भयो मुद्दा 14 वर्ष जेल जानुभयो, तर आज किन बिर्सिनुभयो भन्दा झुपडीमै बस्नुपर्छ। महलमा बस्यो भने त्यसको पेरिफेरीको मान्छेले तपाईँलाई के गरिदिन्छ भन्दा भ्रष्ट बनाइदिन्छ।
ओके।
त्यहाँको खानेकुरा ढिँडो खानुपर्छ प्रधानमन्त्री भएपछि जनताका। तपाईँ म त भन्छु, म प्रधानमन्त्री देशको भयो भने के गर्छु, प्रत्येक ब्यारेकमा गएर सिपाहीले खाने भात खान्छु नि म, मेरो भाडा सेड्युल हुँदैन।
जय जय जवान जय किसान, कि जवानले जे खान्छ किसानले जे खान्छ त्यो खानु पर्यो।
हजुर किसान, किसानले त्यही खान्छ, किसानले उत्पादन गरेको दिएको चिज छ। म प्रधानमन्त्री देशको भएँ भने म मेरो भान्सामा त्यो चाहिँ भान्से राख्दिनँ। आज जान्छु त्यहाँ नजिकैको कुन चाहिँ ब्यारेक छ त्यहाँ गएर सेनाको भात खान्छु म।
ठिक छ सर, यतिकैमा है हजुरको कुरा एकदम अलि विश्लेषण पनि बढी आइरहेछ। अब अर्को जान्न खोजेको कुरा के भने 25 वर्ष त्यो आन्दोलनमा, माओवादी आन्दोलनमा लागिरहँदाखेरि तपाईँसँग कुरा गर्दा बडो आध्यात्मिक कुरा गर्नुहुन्छ, पछिल्लो समयमा तपाईँको झुकाव अध्यात्मतर्फ पनि छ। आज अध्यात्मतर्फको झुकाव भइरहँदाखेरि, आज तपाईँ आध्यात्मिक गतिविधिमा लागिरहँदाखेरि हिजो तपाईँकै पार्टीको चाहिँ निर्देशनमा तपाईँकै विद्यार्थी सङ्गठनले स्कुलमा रहेको संस्कृत शिक्षा, संस्कृत पढाउन पाइँदैन भनेर जुन हटाउँदै हिँड्दाखेरि चाहिँ आज के लाग्छ, मैले गल्ती गरेँ जस्तो लाग्छ?
यसको दुईवटा पक्षमा हिजो हामीले मार्क्सवाद पढेर लागेका हौँ। मार्क्सवाद भने कार्ल मार्क्स जो जर्मनीमा जन्मिएका थिए, त्यति बेला कार्ल मार्क्स जन्मिँदा हाम्रा पूर्वीय दर्शनहरू अर्थात् हाम्रो जो शास्त्रहरू छन्, संस्कृत साहित्यहरू छन्, ती संस्कृत साहित्यहरू मलाई लाग्छ तपाईँले कार्ल मार्क्सले पढे कि पढेनन् भन्ने कुरामा अध्ययन गर्नुपर्ने हुन्छ।
एकदमै।
सायद कार्ल मार्क्सले यी कुरा पढेका थिए भने होइन, जर्मनी भाषामा प्राय यो थियो अथवा उनको भाषामा थियो भने उनले होइन, उनले भनेका अफिम कुन हो भन्दा त्यहाँ त पादरीहरूले ठगेका थिए के, क्रिस्चियनले त्यहाँका जनतालाई ठगेका थिए।
पढ। उनले धर्मलाई अफिम भन्दैन थिए।
अनि त्यहाँ चाहिँ उनले त त्यो कुरा गरेका हुन्, हाम्रो दर्शनको होइन। हेर्नुहोस्, हाम्रो दर्शनले समानता देख्छ, हाम्रो दर्शनले भातृत्व देख्छ, हाम्रो दर्शनले प्रेम देख्छ, हाम्रो दर्शनले चाहिँ पर्यावरण देख्छ, हाम्रो संस्कृतिले पर्यावरण देख्छ।
एकदमै।
हामी जल, वायु, आकाश, पृथ्वी, सूर्य, होइन, शान्ति, हामी चाहिँ पाँचवटा तत्त्व चाहिँ हाम्रो शरीरमा छ।
जाऊ शान्ति, पृथ्वी शान्ति।
त्यो पाँचवटा तत्त्व बाहिर छ, त्यही पाँचवटा तत्त्वको हामी शरीर हो भनेर हाम्रो साहित्यले भन्छ, हाम्रो संस्कृत साहित्यले भन्छ। अहिले ती जर्मनी मार्क्सले त्यति बेला सायद अहिले चुकचुकाइरहेको होला उहाँ कतै बसेर, होइन, मैले नेपालमा त यसो भनिदिएँ, नेपालको लागि त होइन भनिरहेको होलान् उनले, उनी चुकचुकाइरहेको होला। त आन्दोलन लाग्दा राजनीतिक आन्दोलन अब त्यो बेला यो चलेको थियो। अब राजनीतिक व्यवस्था परिवर्तनको लागि त्यो अनिवार्य थियो त्यति बेला। तर हाम्रा संस्कृति र कल्चर हामी पहिचान त्यति बेला पहिचानको नि नारा दिएको थियो। त मेरो पहिचान मैले बिर्सिछु, मेरो पहिचान मैले किन बिर्स्या भने निमुखा दलितहरू पनि थिए, आदिवासी जनजाति पनि थिए। आज आदिवासी जनजातिको राईको त्यो तपाईँको मुदुम, यता आएर त्रिपिटक है लामा उहरूको होइन, बौद्ध धर्म ग्रन्थको चाहिँ हामी कुरा गर्दैनौँ होइन। अनि हामी अहिले इसाईकरण, पाश्चात्य साहित्य होला, धर्मको म विरोध गर्दिनँ, क्रिस्चियनको पनि म धर्म संस्कृतिको र सभ्यताको तिनवटा चिज। हामी यहाँ आज बसेर हाम्रो धर्म संस्कृति संस्कारको जसरी चाहिँ बचाउ गरेका छौँ, ती पनि मान्छे हुन्। बेलायतमा बस्ने क्रिस्चियनहरू पनि मान्छे हुन्, मानव हुन्। त्यो धर्मले नि मलाई लाग्छ धर्मको नाममा यिनीहरूले राजनीति गरेका छन्, त्यसको विरोध गर्नुपर्छ भन्ने छैन। हामी आफै सुसंस्कृत हुनुपर्थ्यो। त्यो राजनीतिक व्यवस्थाको लागि हिजो त्यो हाम्रो साथीहरूले नजानेर अन्जानमा बहकाएर निमुखा जनता थिए। प्रचण्डले त संस्कृत जलाएनन्, जलायो कसले? निमुखाको छोराले। त भड्किएको थियो, ऊ पीडामा थियो। एउटा दलितको छोरो बाहुन कहाँ जान दिँदैन थियो। अनि जो संस्कृत कसले जलायो? प्रचण्डले जलायो, बाबुरामले जलायो र उसलाई त आन्दोलन गराउनु थियो, व्यवस्था फ्याल्नु थियो। ए यसले हो, बाहुनले हो है तँलाई दलित बाहुनलाई त उस्काइदियो नि त। यदि उनीहरूले उस्काएको भरमा गरेको उनीहरूले। आज प्रचण्ड भैँसी पूजा भनेर तपाईँलाई हल्ला सुनेछ, मैले देखाएको छैन, सुनेको छ। त आज हिजो भर्खर कम्युनिस्ट पार्टीले त किन माने त्यो चाहिँ यो वास्तुशास्त्र अनुसार यो घर बनाउनु पर्छ, हेर्नुहोस् डेकोरेसन यिनीहरूका, अनि त्यहाँ गएर त्यो शिलान्यासमा पूजा गर्नुपर्छ। उनीहरूको मनमा पनि जति जति उमेर पाक्दै जान्छ आत्मा हुन्छ नि।
एकदमै।
हाम्रो शास्त्रले के भन्छ, भौतिक हाम्रो पूर्वदर्शनले अथवा हाम्रो संस्कृतिले के भन्छ भने समय गतिशील छ, भौतिक तत्व हाम्रो शरीर भौतिक तत्व हो, अर्को एउटा आत्मिक तत्व छ, दुईटा चिज होइन। अनि हाम्रो संस्कृतिले चाहिँ तपाईँको भौतिक तत्व पनि मान्छ, भौतिक शास्त्र पनि मान्छ। हेर्नुहोस् होइन, तपाईँले त हेर्नुहोस् न भनेको छ शास्त्रमा।
पक्कै पनि एकदम।
अनि अहिले बिचमा आउनेले आत्मा मात्रै मान्ने कसैले, त्यो त बेठिक हो होइन।
दुईटै कुराको समन्वित विकास हुनुपर्छ भन्ने तपाईँको लाग्छ
दुईटा हाम्रो संस्कृतिले त्यो भनेकै छ, आत्मा पनि तिम्रो हो, शरीर पनि तिम्रो हो, शरीरलाई सुधार।
छ होइन? यहाँको लागि म भनिदिन्छु होइन, म एउटा कुरा यहाँलाई सल्लाह दिइहाल्छु।
अनि मैले भने, मैले तपाईँलाई
यतो विद्या निश्रेष सिद्धि स धर्म, भौतिक चिजबाट पनि सम्पन्न हुनु र आत्मिक चिजबाट पनि सम्पन्न हुनु जसलाई धर्म भनिन्छ भनेर वैशेषिक दर्शनमा लेखेको छ है।
त्यो अच्छा होइन, मैले त्यही कुरा तपाईँलाई त्यही भने त यता भौतिकवादीहरू के भन्छन्, आत्मा भनेको होइन भन्छ। त उनीहरू कसरी बाँचिरहेका छन् होइन? कतिपय अब उनीहरू भन्छन् नदेखिने चिजको हामी चाहिँ उ गर्दैनौँ भन्छन्, त विरोध किन गरे त? आत्माको भौतिक चिज मात्रै छ भने विरोध गर्नु जरुरी छ त?
एकदमै सर, एकदम कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ सर। प्राविधिक मित्रबाट मलाई त्यो जानकारी आइसकेको छ। एउटा कट्टर कम्युनिस्टको एउटा अध्यात्मप्रतिको रूपान्तरण निश्चय नै यहाँ हामीलाई पनि बडा गजब लागेको छ। तपाईँको अध्यात्मप्रतिको एउटा बुझाइ, अध्यात्ममा जुन तपाईँको रूपान्तरण भयो यो एकदम कायम रहोस्। बफरजोनको विषयमा अथवा अरू सामाजिक विषयमा यहाँले जुन आवाज उठाउनु भएको छ सम्बन्धित निकायले त्यो कुरा सुनोस् भन्ने शुभकामना दिँदै कार्यक्रम रूपान्तरणमा हामी बिदा हुन चाहन्छौँ सर।
हस् त धन्यवाद तपाईँका सबै मेरो आत्मादेखि धन्यवाद यहाँको दर्शकहरूलाई, तपाईँहरूलाई यहाँसम्म बोलाइदिनु, धेरै धेरै धन्यवाद।
Thank you very much, thank you very much. दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो माधव प्रसाद तिमल्सिना। उहाँ पूर्व माओवादी कार्यकर्ता, अहिले नेकपा छ त्यो पार्टी, अनि तपाईँको चाहिँ अहिले सामाजिक अभियन्ता, समाजसेवी, उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? एउटा चाहिँ कम्युनिजमबाट स्पिरिचुअलिजममा चाहिँ रूपान्तरण भएको व्यक्तित्वसँग गरेको कुराकानी प्लस उहाँले बफर जोनको विषयमा गरेको कुराकानी कस्तो लाग्यो? यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यतिखेरसम्म भोलिसम्मको लागि कार्यक्रम रूपान्तरणबाट आजका हाम्रो अतिथि र म कार्यक्रम प्रस्तोता विदुर फुयाल, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।